नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटले दोस्रो संस्करणमा आज नयाँ विजेता पाउँदैछ। पहिलो पटक उपाधि जित्ने होडमा रहेका सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स आज आम्ने सामने हुँदैछन्। त्रिवी क्रिकेट रंगशालामा दिउँसो 3:30 बजे सुरु हुने फाइनल खेलमा साबिक विजेता सुदूरपश्चिम र पहिलो पटक उपाधि नजिकै पुगेको लुम्बिनी बीच प्रतिस्पर्धा हुँदैछ। आज उपाधि जित्ने टोली नयाँ विजेता बन्नेछ। लुम्बिनीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान र सुदूरपश्चिममा राष्ट्रिय टोलीकै उपकप्तान दिपेन्द्र सिंह ऐरी कप्तान रहेका छन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम दोस्रो संस्करणको उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा विराटनगरलाई नै 40 रनले हराएको थियो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको थियो। गएको वर्ष फाइनलमा जनकपुर बोल्ट्ससँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम दोस्रो पटकको फाइनलमा उपाधि जित्ने लक्ष्यमा छ। यसपटक लिग चरणमा सुदूरपश्चिमले लुम्बिनीलाई 7 विकेटले हराएको थियो। त्यस्तै अघिल्लो संस्करणमा लिग चरणबाटै बाहिरिएको लुम्बिनी यसपटक लिग चरणमा सुदूरसँगको हार बिर्सेर उपाधि उचाल्ने योजनामा छ। यसपटक पनि लिगमा शानदार प्रदर्शन गर्दै शीर्ष स्थानमा रहेको सुदूरपश्चिम पहिलो क्वालिफायर जितेर सिधै फाइनल पुगिसकेको हो। दोस्रो प्रयासमा सुदूरपश्चिम उपाधि जित्ने लक्ष्यमा छ। अर्कोतर्फ लुम्बिनीले यस सिजन उतार चढाव बेहोर्दै फाइनलसम्मको यात्रा तय गरेको हो। पछिल्ला खेलहरूमा लुम्बिनीले बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै जितको लय कायम राखेको छ र त्यो लयलाई फाइनलमा पनि निरन्तरता दिँदै च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ। यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान एवं अलराउन्डर दिपेन्द्र सिंह ऐरी कप्तान रहेको सुदूरपश्चिम ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै पक्षमा अब्बल देखिएको छ। लिगको अन्तिम खेल मात्र एकपक्षीय रूपमा गुमाउँदा बाँकी खेलमा प्रभावशाली प्रदर्शन गरेको छ र अब फाइनलमा पनि त्यही लयलाई निरन्तरता दिने लक्ष्यमा हुनेछ। सुदूरपश्चिमका लागि नेपाली र विदेशी खेलाडी दुवैबाट अपेक्षित प्रदर्शन भइरहेको छ। त्यही कारण सन्तुलित देखिएको सुदूरपश्चिम लिग चरणबाट उपाधिको दावेदार टोलीका रूपमा हेरिएको छ। अर्कोतर्फ लुम्बिनीको लयमा भने उतार चढाव देखिएको थियो। लिग चरणमा सुरुवाती खेल जितेर त्यसपछि लगातार 3 हार बेहोरेको लुम्बिनीले अन्तिमका 3 खेल फेरि जितेर प्लेअफमा स्थान बनाएको थियो। कुनै समय एक हारले पनि प्रतियोगिताबाट बाहिरिने अवस्थामा रहेको लुम्बिनीले शानदार पुनरागमन गर्दै इलिमिनेटरमा काठमाडौँलाई 4 विकेटले अनि 24 घण्टाभित्रै भएको दोस्रो क्वालिफायरमा विराटनगरलाई 40 रनले हराउँदै फाइनलमा पुग्यो। लुम्बिनीले प्रतियोगिताको बीचमा विदेशी खेलाडीदेखि टिम कम्बिनेसनसम्म परिवर्तन गरेको थियो। त्यसले पनि लुम्बिनीको टोलीमा सकारात्मक परिवर्तन ल्याएको छ। मध्यक्रमको ब्याटिङमा अझै सुधारको अपेक्षा राख्न सकिन्छ। यस्तो भएमा लुम्बिनीको ब्याटिङ अझ बलियो देखिनेछ। एनपीएलका दुवै संस्करणमा गरेर सुदूरपश्चिम र लुम्बिनी दुई पटक आम्ने सामने भएका छन्। दुवै खेलमा सुदूरपश्चिमले बाजी मारेको छ। गत संस्करण भएको खेलमा सुदूरले लुम्बिनीमाथि 42 रनको जित हासिल गरेको थियो। सुदूरले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 145 रन मात्र बनाएको थियो। यस्तै यस संस्करणको खेलमा सुदूरपश्चिमले 7 विकेटको सहज जित हासिल गर्यो। लुम्बिनीले दिएको 144 रनको लक्ष्य सुदूरपश्चिमले 3 विकेटको क्षतिमा 19औं ओभरको दोस्रो बलमा पूरा गरेको थियो। यता लुम्बिनीका लागि ब्याटिङमा रोहित पौडेल, डार्सी सर्ट र निरोशन डिक्वेलाको प्रदर्शनले महत्व राख्नेछ। रोहितले 9 खेलमा 260 रन बनाएका छन्। उनलाई अस्ट्रेलियन डार्सी सर्टले साथ दिइरहेका छन्, जसले 242 रन बनाएका छन्। निरोशन डिक्वेलाले 5 खेलमा 126 रन बनाएका छन्। लुम्बिनीका लागि ब्याटिङमा सबैबाट केही योगदान भइरहेकै छ। बलिङमा शानदार लयमा रहेका शेर मल्ल र रुबेन ट्रम्पलमन घातक साबित हुन सक्छन्। शेर मल्लले 9 खेलमा 14 विकेट तथा ट्रम्पलमनले 12 विकेट लिएका छन्। शेर प्रतियोगिताकै तेस्रो सर्वाधिक विकेट टेकर हुन्। यी दुईले मिलेर विपक्षीलाई सुरुवातदेखि नै समस्यामा पार्दै आएका छन्। यसबीच किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा हाउसफुल दर्शकमा सुदूरपश्चिम आफ्नो वर्चस्व कायम राख्दै पहिलो पटक च्याम्पियन बन्न चाहन्छ। यता लुम्बिनी गत सिजनको चोटलाई उपाधिले निको पार्ने लक्ष्यमा छ। प्रतियोगिता दौरान कुनै समय हामीलाई प्लेअफसम्म आइपुग्न पनि सबै खेल जित्नुपर्ने दबाब थियो। अब अन्तिम खेल पनि यस्तै लय रहनेछ भन्ने आशा लिएको छु। दोस्रो क्वालिफायरमा विराटनगर किङ्स विरुद्ध 40 रनको जितपछि फाइनलबारे लुम्बिनी लायन्सका ब्याटर डार्सी सर्टले भनेका थिए। गत सिजन सबैभन्दा खराब प्रदर्शनसहित तालिकाको पुछारमा रहँदै प्रतियोगिता टुङ्गिएको टिम हो लुम्बिनी लायन्स। यो सिजन पनि 140 रनको औसत ब्याटिङ भए पनि लिग चरणको आफ्नो चौथो खेलदेखि पछिल्ला 5 खेलमा लगातार जितसहित लुम्बिनीले फाइनल यात्रा तय गरेको छ। लिग चरणका 7 खेलमध्ये 4मा जित र 3मा हारको नतिजासँगै 8 अङ्क जोड्दै चौथो स्थानसहित लुम्बिनी प्लेअफमा आएको थियो, जहाँबाट लुम्बिनीले एलिमिनेटरका काठमाडौँ गोर्खाज विरुद्ध 4 विकेटको जितसहित दोस्रो क्वालिफायर यात्रा तय गर्यो। दोस्रो क्वालिफायरमा विराटनगर किङ्स विरुद्ध 40 रनको सहज जित निकालेसँगै लुम्बिनी गत सिजनको पीडा भुलाउँदै फाइनल प्रवेश गरेको हो। लुम्बिनीले लिग चरणको पहिलो खेलमा चितवन राइनोज विरुद्ध 6 विकेटको जित निकालेको थियो, तर यसपछिका लगातार 3 खेलमा हार बेहोरेपछि लुम्बिनीले प्लेअफ पुग्न लिगका बाँकी सबै खेल जित्नुपर्ने समीकरण बनेको थियो। लुम्बिनी दोस्रो खेलमा कर्णाली विरुद्ध 9 विकेटले, तेस्रो खेलमा काठमाडौँ गोर्खाज विरुद्ध 22 रनले र चौथो खेलमा सुदूरपश्चिम रोयल्ससँग नै 143 रनले पराजित भएको थियो। तर पाँचौं खेलमा लुम्बिनीले पोखरा एभेन्जर्स विरुद्ध 3 विकेटको, छैटौं खेलमा विराटनगर किङ्स विरुद्ध 5 विकेटको र सातौं खेलमा साबिक विजेता जनकपुर बोल्ट्स विरुद्ध 4 विकेटको जित निकालेको थियो। यता फाइनल अघि सुदूरपश्चिमका बलर स्कट कुगेलिनले गत वर्षको निराशा र यो वर्षको आत्मविश्वास एकै पटक सुनाउँदै भने, फाइनल पक्कै पनि फरक हुनेछ, हामी साँच्चै यो उपाधि जित्न चाहन्छौँ, दोस्रो स्थान खासै राम्रो हुँदैन, हामी त्यहाँबाट उठ्न आवश्यक छ। गत सिजन पनि यस्तै लयसहित सुदूरले फाइनल यात्रा तय गरेको थियो, तर उपाधि भिडन्तमा जनकपुरसँग निराश हुँदा एनपिएल च्याम्पियन बन्ने सपना सुदूरले पूरा गर्न पाएन। यस सिजन लिग चरणमा 7 खेल मध्ये 6 जितसहित सुदूरले 12 अङ्कसहित शीर्ष स्थानमा रहँदै प्लेअफ यात्रा तय गरेको थियो। प्लेअफको पहिलो क्वालिफायरमा विराटनगर किङ्स विरुद्ध 77 रनको कृतिमानी जुन रनका आधारमा यो सिजनकै फराकिलो जित हो, त्यो सहित सुदूरले लगातार दोस्रो पटक फाइनलमा स्थान सुनिश्चित गर्यो। फ्यान फेभरेट सुदूरपश्चिम नै क्रिकेट विश्लेषकहरूको नजरमा पनि उपाधिको मुख्य दावेदार हो। सुदूरपश्चिमले लिग चरणका पहिलोदेखि 6 खेलसम्म लगातार जित निकालेको थियो। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरले दोस्रो संस्करणको पहिलो खेलमा काठमाडौँ गोर्खाज विरुद्ध 29 रनको जित निकालेको थियो। दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 18 रनले, तेस्रो खेलमा कर्णाली याक्सलाई 45 रनले, चौथो खेलमा लुम्बिनीलाई नै 7 विकेटले, पाँचौं खेलमा जनकपुर बोल्ट्सलाई 6 विकेटले र छैटौं खेलमा चितवनलाई 49 रनले निराश बनाएको थियो। लिग चरणको सातौं खेलमा भने सुदूरपश्चिमले विराटनगर किङ्स विरुद्ध 6 विकेटको हार बेहोरेको थियो। लिग चरणको अन्तिम खेलमा विराटनगरसँग हार बेहोरे पनि पहिलो क्वालिफायरमा भने सुदूरपश्चिमले सन्दीप लामिछानेको कप्तानीमा रहेको टिमलाई नै निराश बनाएको थियो। यही शानदार लयसहित लगातार फाइनल आएको सुदूरपश्चिमले आफ्नो प्रभुत्व प्रमाणित गर्दै फ्यान फेभरेटको मान्यतालाई उपाधिमा बदल्नेछ। पुच्छरबाट उठेको लुम्बिनीले सिजनकै सबैभन्दा ठूलो चमत्कार पूरा गर्नेछ। उत्तर आज साँझ 7 बजेसम्ममा आउनेछ। यससँगै प्रतियोगिताका 31 खेल सकिँदा बहुप्रतीक्षित फाइनल खेल आज दिउँसो 3:30 देखि सुरु हुँदैछ। प्रतियोगितामा लिग चरणमा 28 खेल हुँदा प्लेअफमा 3 खेल सकिसकेका छन्। अब फाइनल प्रतिस्पर्धा बहुप्रतीक्षित बनेको हो। एनपिएलको विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। दोस्रो हुने टोलीले 51 लाख रुपैयाँ, तेस्रो टोलीले 25 लाख रुपैयाँ र चौथो हुनेले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। यस्तै सर्वोत्कृष्ट एकजना नेपाली खेलाडीले पुरस्कारका रूपमा कार पाउनेछन्। यसमा सुदूरपश्चिमका ओपनर विनोद भण्डारी र कप्तान दिपेन्द्र सिंह ऐरी तथा लुम्बिनीबाट कप्तान रोहित पौडेल मध्ये एकजना खेलाडी सर्वोत्कृष्ट बन्न सक्ने सम्भावना देखिएको छ।